यो चाहिँ तपाईँको पशुपति मन्दिर जाने गेट अरे। ल भर्खरै हामी यहाँ आइपुग्यौँ।
नेवारी फ्लोट है यो चाहिँ।
उहाँबाट चाहिँ भित्र चाहिँ बागमती नदी अरे है। हामी चाहिँ भित्र पस्दैछौँ है, र अलिकति ढिलो भयो।
गाली चाहिँ खाइन्छ होला है।
गुड मर्निङ गाइज, हामी चाहिँ भर्खरै उठ्यौँ
गुड मर्निङ।
र म र प्रितम चाहिँ अहिले फिलहाल बिहान बिहानै मन्दिर दर्शन गर्न गइरहेको छौँ।
अरू केही उठेको छैन।
हामी काठमाडौँमा छौँ, केटाहरू उठेको छैन। ल गाइज, हामी चाहिँ यहाँ यो जुन चाहिँ गेट देख्नुहुँदैछ रातो रातो, यो चाहिँ तपाईँको पशुपति मन्दिर जाने गेट अरे। थुप्रै गेट छ अरे, तर यो पनि त्यो थुप्रै मध्येमा एउटा गेट रहेछ। ल
यो सबै उयो बारेको कोलोनीदेखि उता चाहिँ सबै पशुपति मन्दिरकै उयो हो।
ए, जुन चाहिँ यो फेन्सिङदेखि उतापट्टि सबै पशुपति मन्दिरकै मतलब जग्गाहरू, जग्गा के भन्छ, बाउन्ड्रिज रहेछ त्यो चाहिँ।
फेन्सिङ सबै पशुपति। बाउन्ड्रिजहरू हो।
ओके, हामी चाहिँ अहिले कहाँ गएको?
अहिले चाहिँ हामी हाम्रो यहीँ पशुपति यही मन्दिरकै अगाडि चाहिँ हाम्रो आश्रम छ मानवता सेवा समितिको। अनि त्यहाँनिर चाहिँ दर्शन गर्नुको लागि जाँदैछौँ हामी चाहिँ। आमाहरू आउनुहुन्छ मेरो, त्यहीँ बस्नुहुन्छ। अनि इन्फर्म पनि गरिराख्नुको लागि यहाँ सबै यो पशुपतिकै उयो हो इलाका हो।
ए देख्दो रहेछ नि त यहाँबाट है।
हजुर, यहीँ हो हामी जानुपर्ने चाहिँ अब।
उयो ल यहाँ साफसफाइ पनि चलिरहेको रहेछ। ल भर्खरै हामी यहाँ आइपुग्यौँ। लु अब दर्शन पनि भइहाल्यो सबै है। अब हामी चाहिँ निस्किँदैछौँ।
कस्तो
कस्तो लाग्यो तपाईँहरूलाई?
मलाई त राम्रै लाग्छ, आश्रम आइत आएको। यहाँ माथि उयो गर्ने, माथि फोटो निकाल्ने, कस्तो राम्रो पो फोटो
कस्तो माथि होइन, ठिक छ। भिडियो फुल फुल।
होइन, फोटो यता मलाई एउटा खिचिदिनु।
ल अहिले फिलहाल चाहिँ हामी यहाँ आश्रमकै अगाडिपट्टि पशुपति मन्दिर रहेछ र भित्र छिर्दैछौँ म र प्रितम।
हजुर, पशुपति त अब यहाँ है, पशुपति आएन भने त फेरि मजा पनि आएन।
पर
अनि त्यही भएर यो चाहिँ पशुपति जाने बाटो।
उता चाहिँ 2 बजीदेखि अरे प्र्याक्टिस, अहिले त बिहानै छ। खाजा खानु आयो ल भन्नुहुँदै थियो जन्दाले। ए आइ त हालेँ अब होइन, दर्शन गरेर जाउँ भनेर चाहिँ छिर्दैछौँ। फर्स्ट टाइम आएको म चाहिँ काठमाडौँ, अनि प्रितमले भन्नुहुँदैछ काठमाडौँ आएर पशुपतिको दर्शन गरेन भने के भएर भन्नुहुँदैछ र चाहिँ हामी जाँदैछौँ।
नेवारी फ्लोट है यो चाहिँ।
र यहाँ फ्रुट देखेर अलिकति
तर त्यस्तो उयो हुँदैन। बाफ्रे,
उहाँबाट चाहिँ भित्र चाहिँ बागमती नदी अरे है। यहाँ चाहिँ अब क्रिमेसन हुँदो रहेछ। हामी चाहिँ भित्र पस्दैछौँ है। डाउनलोड गरेर हाल्दा पनि भइहाल्छ। भिड चाहिँ यत्रो बिघ्न रहेछ गाइस हो। अन्त यहाँ लाइन लाग्नु पर्दो रहेछ, लाइन नै बहुतै लामो रहेछ।
यहाँबाट
यता चाहिँ हनुमानजी हुनुहुँदो रहेछ। अनि हामीले अघि उयो गेटबाट छिरेको थियौँ, अब चाहिँ यहाँ चप्पल राखेको छ, त्यहाँबाट फर्किने हो। र हामी यहाँबाट निस्किँदैछौँ है। र दर्शन पनि भयो, अनि दुई भाइले यहाँ रुद्राक्षको माला पनि लायौँ, अनि हाम्रो चप्पलहरू पनि सही सलामत त्यहाँ राखिदिनु भयो। पैसा लाग्दैन रहेछ, पैसा ए फुल प्रसादको चाहिँ लाग्यो, तर चप्पल चाहिँ फ्रीमै हेरिदिनु हुँदो रहेछ है।
फुल प्रसादको चाहिँ लाग्यो।
र अब चाहिँ हामी लकर
लकर पनि छ तपाईँको, त्यसकै उतापट्टि त्यहाँ पनि पैसा लाग्दैन। लकर भन्दा पनि लकरै तपाईँको टोकन सिस्टम दिन्छ कि, झोलामा जुत्ता राख्नु दिन्छ। अनि आफूले नम्बर कतिमा राखेको छ त्यो चाहिँ याद हुनुपर्छ, टोकन दिन्छ त्यसको।
त्यो टोकन आफूले लिएर जाने होला, फेरि आउँदा छोड्ने होला नि त होइन, त्यो सिस्टम।
त्यहीँ फ्री हो त्यो चाहिँ तपाईँको। यहाँको कसैले मन परेर दियो भने राख्दा हुन्छ पैसा।
ए
साह्रो छ तपाईँहरूलाई नै महँगो लिँदैछ भनेपछि कस्तो। उनीहरू पनि बिचरा कति मिहिनेत गर्दैछ नि पानी बेच्नेहरू।
लु फाइनली हामी पशुपतिबाट बाहिर निस्किसकेको छौँ। झन्डै 1 घन्टा जस्तो लाग्यो।
पार्किङ मात्रै यत्रो ठुलो रहेछ गाइज है, तपाईँको बाइक गाडी बस सबै कुरा थरीको। ल जाउँ अब। ल ठ्याक्कै जग्गामै आइपुग्यो।
ल एकदमै हामी मिस्टेक भएन धन्न नि।
कस्तो भयो आजको अनुभव?
आजको अनुभव विशेष त मैले तपाईँलाई सोध्नुपर्ने, खै तपाईँलाई चाहिँ सोध्नुपर्ने आजको अनुभव कस्तो रह्यो पहिलोचोटि काठमाडौँ आउँदा?
हिँड्दै जाउँ न अन्त। पहिलोचोटि होइन, हिजो आइपुग्दा त खै सिलगढीतिरै बसेको जस्तो फिल भइरहेको थियो।
किनभने यस्तो जग्गामा थियो नि त हामी है।
आज प्रितमले गर्दा होइन, सबै यसमा चाहिँ प्रितमकै हात छ। हामी के भन्छ उता आश्रम पनि जान पायौँ, पशुपतिको पनि दर्शन भयो है। ल के भन्छ, thank you so much हाम्रो प्रितम भाइलाई, मलाई घुमाउनु भएकोमा।
ए मलाई त thank you भन्नु पर्दैन, तर तपाईँको भाग्य थियो र पुग्नु पाउनु भयो कि।
हजुर
अन्त तपाईँलाई पशुपतिभित्रको अनुभव चाहिँ कस्तो भयो त?
एकदमै एकदमै राम्रो होइन। मैले मतलब यस्तो अब हुन्छ भनेर सोचेको पनि थिइनँ है, यस्तो मौका पाइन्छ भनेर, र मलाई केही आइडिया पनि थिएन।
हो नि,
यता हो हामी।
लेफ्टबाट राइट हो नि त। आइपुगिहाल्यौँ हामी चाहिँ, बसेको छौँ यहीँ नै छेउमै। अनि मजा लाग्यो मलाई पनि आज तपाईँको भ्लगमा मैले क्वेसन सोध्नु पाउँदा। यहीँ अगाडि हो हामी बसेको चाहिँ।
ल अब चाहिँ आइपुग्यौँ है, तर अलिकति ढिलो भयो,
गाली चाहिँ खाइन्छ होला है, मन्दिरबाट आएको छौँ, अब पाउनै पऱ्यो गाली खायो भने पनि।
हेरौँ। ल हाम्रो खाना आइसकेको छ गाइज है। म र प्रितम चाहिँ अब छोडेको थियौँ मन्दिर गएको कारणले गर्दा, अब लिने।
9 8।